इनिशा बिक मृत्यु प्रकरण सामुहिक ब*लत्कार नभएको निष्कर्ष। 16 वर्षीय प्रेमी विरुद्ध ज्यान मुद्दा। बलात्कारपछि हत्या गरिएको भनिएकी 16 वर्षीय इनिशा बिकको घटनामा सुर्खेत प्रहरीले सरकारी वकिल कार्यालयमा पेश गरेको अनुसन्धान प्रतिवेदनमा इनिशाको सामुहिक ब*लत्कार नभएको निष्कर्ष प्रहरीले निकालेको छ। आफूलाई इनिशाका प्रेमी भन्ने 16 वर्षीय किशोरले जबरजस्ती करणी गर्दा संवेदनशील अङ्ग च्यातिएको र अत्यधिक रक्तस्राव हुँदा मृत्यु भएको बताइएका छन्। प्रहरीले उनी विरुद्ध जबरजस्ती करणी र कर्तव्य ज्यान सम्बन्धी मुद्दा कसुरमा जन्मकैदको मागसहित सिफारिस गरेको छ।
इनिशा बिकको अहिले एउटा रिपोर्ट आएको छ र त्यो रिपोर्ट अनुसार चाहिँ सामुहिक ब*लत्कार होइन, शारीरिक सम्पर्क गर्दाखेरि एउटै मान्छेले शारीरिक सम्पर्क गर्दाखेरि भित्रपट्टि चोट परेर अनि धेरै रगत बग्यो अरे, अनि त्यसपछि मृत्यु भएको अरे। अहिले त्यस्तो रिपोर्ट आएको छ, जबकि पहिला चाहिँ डक्टरले यस्तो भनेको थियो भनेर खबर आएको थियो। हेर्नु न,
चोटपटक उसको अगाडिको भाग पछाडिको भाग एउटै ठाउँमा छ। डाक्टरले पनि यसरी च्यातेर उसले डाक्टरले सुद्धा कुन भाग अब मलद्वार हो कुन भाग युरिनरी भाग हो भनेर छुटाउनै सकेको छैन। त्यसरी यसरी च्यातेर हेरेको छ कि होइन।
कति आश थियो यसपालि चाहिँ न्याय पाउँछ हाम्रो नेपाली चेलीले, यसपालि चाहिँ न्याय पाउँछ भन्ने थियो, तर त्यो आश फेरि निराशमै बदलिरहेको छ। उसको अझै पनि अन्तिम विदाई भएको छैन। न्याय नपाइन्जेलसम्म हामी विदाई गर्दैनौँ भन्नुभएको छ इनिसाको बाबाले है। अब एकजनाले मात्रै त्यस्तो शारीरिक सम्पर्क राख्दाखेरि यस्तो हालत हुन्छ भने त यार केटी मान्छे त सबैजना होइन, हामी पनि शारीरिक सम्पर्क गरेरै जन्मेका हुन्, हाम्रा बच्चा पनि त्यसरी नै जन्मेका हुन्, त्यस्तो क्रूर कसरी हुनसक्छ के? त्यहाँ जङ्गलमा कन्डम भेटेको थियो रे, उसको बडी निलडाम थियो, कपाल लतारेको थियो, शरीरभरि रगत थियो, कसरी हुनसक्छ के? कसरी एक्सप्लेन गर्न सकिन्छ यो सबै कुराको? रिपोर्टले एउटा कुरा बताइरहेको छ, घटनास्थलको अर्को कुरा बयान भइरहेको छ। कुन चाहिँ साँचो हो? के गर्न खोजेको हो? कस्तो दुःख लाग्ने, कस्तो दुःख लाग्ने के।
सम्झौतामा शारीरिक सम्बन्ध हुने भए हामी सबै त्यो शारीरिक सम्बन्धबाट जन्मेका व्यक्ति होइनौँ र? हो कि नै? ल भन्नु न, सारा संसारले गरेको कुरा होइन भन्छु क्या म। अनि कसरी चाहिँ सम्झौतामै राखेको शारीरिक सम्बन्धमा मान्छे मऱ्यो चाहिँ कसरी क्या? यो वाहियात कुरा होइन त, यो कस्तो खालको त्यो मान्छे एउटा सानो बच्चाले पनि बुझ्छ क्या यो कुरा, यो बयानै वाहियात छ भन्ने कुरा। सम्झौतामा राखेको शारीरिक सम्बन्धमा मान्छे मर्दैन, बलात्कार हुँदैन, सामुहिक ब*लत्कार नै हो यो। यो सामुहिक ब*लत्कार नै हो। जति बचाउन खोजे पनि, जति हुन त अब निर्मला पन्तको केस पनि यसरी नै बचाइएको हो। फेरि यो बलात्कार जस्तो जघन्य अपराध चाहिँ हामी जस्तो नर्मल सामान्य वर्गका मान्छेले गर्दैनन् क्या, अलिकति पावर पहुँच भएकै मान्छेले बलात्कार, अपराध, हत्या यस्तो जति पनि छन् नि जघन्य अपराधहरू गर्ने भनेकै ठुल्ठुला पावर र पहुँच भएका मान्छेले हो क्या। यसरी हामी माइतीघर मण्डलामा बसेको यत्रो 11-12 दिन हुँदासम्म पनि हाम्रो पक्षमा किन कुनै कुरा आउँदैन थियो त? राजनीतिको पावर लागेकै कारणले त नआएको हो नि। खुल्लम खुल्ला बुझेकै छ त, बोलिराख्नु पर्दैन, व्यवहारले देखेको कुरा हो, व्यवहारले बुझाएको कुरा हो होइन। अब चाहिँ म चाहिँ के भन्छु भने नयाँ आउने सरकारलाई चाहिँ पुरानो संविधान खारेज गरेर नयाँ संविधान जनताकै माटोबाटै बनाएर अनि कानुनमा कार्यान्वयन होस् र पीडितले न्याय पाओस्। आशा छ अलिअलि नयाँ आउने सरकारबाट, त्यही हो, फेक छ। किनभने सम्झौतामा भएको शारीरिक सम्बन्धमा मान्छे मर्दैन, पोइन्ट नम्बर 1। र पोइन्ट नम्बर 2, जहाँ जुन सिसिटिभी फुटेज चाहिँ पीडक परिवारबाटै आउट भएको छ है, त्यो सिसिटिभी फुटेज यसरी चाहिँ सँगै गएका छन्, यो सम्झौतामै भएको हो भनेर पीडक परिवारको एकजना मान्छेले नाम खुलाउन चाहेन, उहाँले नै हाल्नु भएको छ सामाजिक सञ्जालमा। र जुन भिडियो पीडक परिवारले हाल्नु भएको छ त्यो पीडक परिवारले हालेको भिडियोमा इनिशा र त्यो इनिशाको प्रेमी भन्ने सँगै गएका छन्। उनीहरू सँगै जाँदाखेरि त्यो केटाको चाहिँ पछाडि ढाडमा ब्याग छैन, झोला चाहिँ छैन क्या। मेन पोइन्टको कुरा यो चाहिँ राखिदिनु है प्लिज सबैजनाले। त्यहाँनिर चाहिँ ब्याग छैन, उनीहरू त्यत्तिकै के अरे खुल्लै हिँडिरहेछन् र घटनास्थलमा चाहिँ ब्याग बरामद भएको छ क्या। अनि घटनास्थलमा ब्याग चाहिँ कसले लगिदियो भन्ने कुराको प्रश्न हो क्या मेरो। सँगै जुन पीडक परिवारले नै हाल्नु भएको छ त्यो भिडियो, उहाँले चाहिँ यसरी सहमतिमा गएका छन्, सहमतिमै गएरै शारीरिक सम्बन्ध भएको हो, यसरी सँगै गएका छन् भनेर पीडक परिवारको एकजना व्यक्तिले हाल्नु भएको छ त्यो भिडियो। त्यो भिडियोमा ब्याग देखिएको छैन, घटनास्थलमा चाहिँ ब्याग बरामद भएको छ क्या। शङ्कास्पद त यत्तिकै छ, घटना लुकाउन खोजिएको भने त खुल्लाम खुल्ला व्यवहारले थाहा भएको छ। त्यही पनि अब चाहिँ आउने यतिको हामीले माग गर्दा गर्दै त यस्तो छ, नमागेको भए झन् के हुन्थ्यो होला? रोडमा उत्रिँदा उत्रिँदै त हामीले न्याय पाएकै छैनौँ, झन् रोडमा नउत्रिएको भए के हुन्थ्यो होला? त्यो कुरा सोचौँ। र अर्को कुरा, राजनीतिक पावर त कुनै पनि हालतमा 100मा 95% लागेकै छ क्या।
बलात्कारपछि हत्या गरिएकी इनिशा बिकको शव अस्पतालमै सडेको छ।
घटना घटेको 17 दिन बितिसक्दा पनि प्रहरीले अनुसन्धानमा ढिलाइ गर्दा इनिशाको शव प्रदेश अस्पतालको शवगृहमा अलपत्र छ। प्रहरीले हालसम्मको अनुसन्धानबाट सामुहिक बलात्कारपछि हत्या भएको प्रमाण नदेखिएको जनाएको छ। परिवार, आफन्त तथा अधिकार कर्मीहरूले अनुसन्धानमाथि नै प्रश्न उठाउँदै सामुहिक बलात्कारपछि नै हत्या भएको दावी गर्दै शव उठाउन मानेका छैनन्।
बलात्कारपछि हत्या भएको इनिशा बि.क.को लास हस्पिटलमा सडेको छ। लास सडेको छ, अलपत्र छ भन्यो, हेडलाइन बनायो, न्युज लगायो है। त्यही त हो नि तपाईँहरूको काम, जसरी भए पनि टिआरपी कमाउनु छ। कसरी जस्टिस माग्ने हो, कसरी जनताहरूले साथ सपोर्ट दिने हो, केही छैन। राजनीतिक राजनीतिक राजनीतिक, सब राजनीतिक गरिराखेको छ। पत्रकारहरूदेखि लिएर सब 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 राजनीतिक गरेको छ। अनि अहिले त अब सामुहिक बलात्कार भएकै होइन भन्ने तमसम्म त पुष्टि गरिसकेका छन् मान्छेले। भनिसकेपछि आँखाले देखेको कुरालाई पनि यहाँ होइन भन्ने बनाइराखेका छन् के। सो त्यही भएर जेसुकै होस् होइन, कानुनको फैसला हुन्छ, इन्भेस्टिगेसन is going on. त्यही भएर अहिले नै हामीले केही पनि भन्न मिल्दैन। तर हेडलाइन्सको सुरुवात यो अलपत्र छ, अलपत्र भएको छ, सडेको छ, यो खालको के अरे हेडलाइन्स चाहिँ नबनाउनु होला कृपया।
इनिशा बहिनीको केसमा चाहिँ प्रहरीले अनुसन्धान एकदम फितलो गरेको छ साथीहरू। प्रहरीको अनुसन्धानप्रति न पीडित परिवारले भरोसा गरेको छ, न हामी सडकमा सङ्घर्ष गरेका न्यायप्रेमी जनताहरूले भरोसा गरेका छौँ। उल्टो चाहिँ तीनजनालाई छुटकारा दिने योजनामा चाहिँ अनुसन्धान अगाडि बढिरहेको छ भन्ने कुरा आएको छ भने अर्को कुरा जसले चाहिँ तपाईँको त्यहाँ घटनास्थलमा सुर्खेतमा जसले त्यो घटना देख्नु भएको थियो, बलात्कार पछि हत्या भएको इनिशाको लास जसले देख्नु भएको थियो, उनैमाथि चाहिँ अहिले कडा कारबाही हुने अथवा उनीमाथि नै चाहिँ तपाईँको सशक्त तरिकाले अनुसन्धान गरेर हाम्रै मान्छेलाई जसले त्यो लास देख्नु भएको उल्टो उसलाई नै फसाउने योजना भइरहेको छ भन्ने सूचना मैले आएँ। अनि पीडित परिवार निरन्तर हिजो प्रहरी कार्यालयमा जाँदाखेरि पनि पीडित परिवारहरूको कुरा पनि नसुन्ने, पीडित परिवारहरूलाई चाहिँ तपाईँको मेडिकल रिपोर्ट पनि नदिने, पीडित परिवारलाई कुनै पनि डकुमेन्ट रिपोर्ट केही पनि नदिने चाहिँ इनिशाको मुद्दामा अनि प्रहरीबाट पनि पीडितलाई साथ नभएको समाचार हामीले पाइरहेका छौँ, सूचना पाइरहेका छौँ। नितान्त गलत भइरहेको छ। यदि सुर्खेतको एसपीले सक्नु हुँदैन भने, बहिनीले न्याय दिन सक्नु हुँदैन भने राजीनामा दिनु पर्यो, होइन भने त्यहाँ चाहिँ एसपीलाई चाहिँ त्यहाँबाट निलम्बन गरेर अर्को चाहिँ तपाईँको सशक्त छानबिन टिम बनाएर अगाडि बढ्नुपर्ने जस्तो देखियो। आज 16-17 दिन हुनसम्म पनि किन न्याय मर्यो त? खै त न्याय कहिले पाउने न्याय, खै त अनुसन्धान अझै 10-15 दिन लाग्छ भने मैले निरन्तर एसपीसँग कुरा गर्दाखेरि 10 दिनभन्दा बेसी लाग्छ डिएनएको रिपोर्ट आउन भनेर भनिराख्नु भएको छ। 10 दिनभन्दा बेसी आउने कुरा हुन्छ र कहिले न्याय पाउने? बहिनीको लास सासमाथि त तपाईँले न्याय गर्नुभयो भने लासमाथि त कमसेकम न्याय दिनु पर्यो नि त। त्यो भएको हुँदाखेरि मलाई प्रहरी प्रशासनबाट चाहिँ बहिनीको अनुसन्धान फितलो भइरहेछ भन्ने कुरा लागिरहेको छ। मलाई प्रहरी प्रशासनप्रति एउटा पनि भरोसा लागेको छैन। आज म एकदम निराश भएको छु।
बोल्ने शब्दहरू पनि भारी भारी भइरहेछ है। यो इनिशा विश्वकर्माको केसमा पुलिसले कस्तो खालको इन्भेस्टिगेसन गर्यो, कस्तो खालको निचोड ल्यायो भनेर भन्दा पनि भन्न पनि एकदमै मन भारी भइरहेछ होइन। रातो पार्टीले आज न्युज हालेको रहेछ कि इनिशा विश्वकर्माको सामुहिक बलात्कार नभएको भनेर चाहिँ न्युज हालेको रहेछ। सतीले सरापेको देश हो, यहाँ न्याय पाइन्छ भन्ने चाहिँ आशा छैन। र म चाहिँ इनिशा विश्वकर्माको न्यायको लागि जुन सडक सङ्घर्ष समिति बनेको छ हाम्रो माइतीघर मण्डलामा, त्यो सडक सङ्घर्ष समितिको सहसचिव भएको नाताले चाहिँ मलाई चाहिँ यो न्याय सही छैन। म मार्फत हाम्रो कुनै पनि टिम जति पनि हाम्रो इनिशा विश्वकर्माको न्यायको लागि जुटेका छौँ, हामी चुप बस्ने छैनौँ होइन। हामी अझै पनि आवाज उठाउनेछौँ। हामीलाई यो निष्कर्ष, यो न्याय चाहिँ हामीलाई सही छैन, हामीलाई भने जस्तो भएको छैन। यहाँ चाहिँ राजनीतिक दबाव चाहिँ 100मा 100 200% परेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी सङ्घर्ष समितिको टिमबाट चाहिँ हामी सही छैनौँ। हामी यो जुन निष्कर्ष सुर्खेत प्रहरी प्रशासनले ल्याएको छ यसमा चाहिँ हामी सही छैनौँ। हामी अझै पनि आवाज उठाउन र न्याय माग्न छोड्दैनौँ। म तपाईँहरूलाई यही भिडियोबाट चाहिँ जानकारी जनाउन चाहेँ। जुन न्युज रातो पार्टीले हालेको छ र अरू कुनै पनि मिडियाले चाहिँ सामुहिक बलात्कार होइन भनेर जुन भिडियो हाल्नुभएको छ त्यो सबै फेक हो, त्यो एकदमै गलत हो। यहाँ राजनीतिक पावर, राजनीतिक भ्रष्टाचार, राजनीतिक दलाली भइरहेछ। इनिशा विश्वकर्माको रगतमाथि, इनिशा विश्वकर्माको मृत्युमाथि चाहिँ राजनीतिक दलदल भइरहेछ भनेर तपाईँहरूलाई प्रस्ट्याउन चाहन्छु। इनिशा विश्वकर्माले न्याय पाउनुपर्छ, यो राज्य संस्थाले न्याय दिनुपर्छ।
अझै पनि हाम्रो माग जारी रहनेछ। तपाईँहरूमाझ जानकारी गराए, हामी चुप बस्ने छैनौँ। इनिशा विश्वकर्माले कुनै पनि हालतमा न्याय पाउनै पर्छ। धन्यवाद।
दिन राख्दा ब्लड आयो, हामीले सहमतिमै राखेको भन्ने कुराहरू मिडियामा छ्यापछ्याप्ती छ नि। आखिरी त्यो उसको बयान सही थियो त थिएन नि? यदि 2 वर्षदेखि कन्टिन्यू रिलेसनसिप राखेको, फिजिकली रिलेसनसिप राखेको छोरी मान्छेमा छोरी मान्छेको यौन अङ्गबाट ब्लड निस्किएर उक्त रक्तस्राव भएर मर्छ भने छोरी मान्छेले बिहे किन गर्थ्यो? बिहे गरेका छोरी मान्छे सबै मर्थ्यो होला नि, रिलेसनसिपमा बस्ने छोरी मान्छे सबै मर्थ्यो होला नि। किन मरिरहेको छैनन्? किन मरिरहेको छैनन्? अनि उनी मात्रै किन मरिन् त? के यो बयान सही थियो त? यो बयान उनले बोल्दै गर्दा आज मिडियामा छ्यापछ्याप्ती छ नि त। र तपाईँहरूले पनि सही र सत्य कुरालाई बाहिर ल्याइदिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
देश।